सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको सुरुवात चाहिँ तातो तातो डोनटबाट गर्दैछु। को कोलाई मनपर्छ डोनट र चिया, ऋतुजीले चिया बनाउनु भयो। ल, तातो तातो डोनट है, सबैजना आउनुहोस् खानलाई। को कोलाई मनपर्छ यस्तो लिएर आएको छु। अब चिया र डोनट खान्छु। योभन्दा आजको दिन सुरुवात गर्दैछु। के कस्तो हुन्छ तपाईँसँग सेयर गर्दैछु। धेरै नयाँ जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यति धेरै माया गर्नुभएकोमा। चिया डोनट खाएँ। त्यसपछि आज हाम्रो प्लान चाहिँ के छ, गुन्द्रुक बनाउनु। गुन्द्रुक, आलु, भटमास यस्तो सबै काटेर आएको छु। गुन्द्रुक त कम्ता घाममा सुकाउन राखेको छु। यहाँ बनाउँछु अब। यत्रो गुन्द्रुक रहेछ यहाँ, अनि सुकुटीहरू यस्तो रहेछ। बट्टामा यस्तो बट्टा, यो बट्टामा यो कुनामा रहेछ, छैन। अनि एउटा मैले यहाँ के मिस्टेक गरेँ भने यो जिम्बु र यो के भन्छ यसलाई भन्नै आएन। त्यसको गुन्द्रुक र त्यो जिम्बु सेम रहेछ, मिसाइदियो। यो गुन्द्रुक चाहिँ पकाउने अब। यति छानेर आएको छु, यति सुकाएको छु मजाले। ल ल, गुन्द्रुक पनि भिजाएँ, सबै ठिक छ। अब यहाँ तेल हालेँ, तेलमा भटमास पकाउनु पऱ्यो। टक्क लाएर पहिला मसला हालेर मजाले बनाउँछु। एउटा खुर्सानी, मिठो लसुन हो, सुकाएर राखेर धुलो बनाउँछ भने यो भएन। अब ट्राई गर्नु लाग्यो, मिठो हुन्छ कि हुँदैन ठाउँलाई आज। लसुनको बास्ना त छ भन्थ्यो अस्ति नै एकचोटि, अन्त ट्राई गर्नु लागेको। गुन्द्रुक जस्तो बास्ना आएको यो पनि। आलुलाई एकछिन छोपेर पकाउनु पर्ने, अनि हाल्यो भने कस्तो गल्छ नि त। मैले बेथा पनि हालिदिएँ, अलिकति छोपेको थिएँ अस्ति। मसला हाल्दा हाल्दा पाकिहाल्छ नि। अन्त मसला पनि हालिदिनु पऱ्यो, जिरा, धनियाँ, खुर्सानी, घरमा पुग्ने खुर्सानी, कलर खुर्सानी ल्याप्पै। मसला पनि हालिदिउँ यसमा। ल, प्याज हाल्छ भने प्याजै बिर्सेछु, प्याज हाल्नु पऱ्यो। प्याजै नबिर्सेर हाल्छ भने प्याज धेरै हाल्नुपर्ने, ठिकै छ, केही छैन। मिठो रहेछ बनाएको।
बोतलहरू चाहिन्छ है,
कुन?
बोतल।
त्यो दिनु दियो भने। ल, गुन्द्रुक पनि हालिदिउँ। आज के बनाएँ बनाएँ मैले, तर टेस्ट कस्तो हुन्छ हेर्नुपर्छ। खुर्सानी पनि, गोलमरा। नुन हाल्दाखेरि नुन चाहिँ स्वाद अनुसार हालिदिनु पऱ्यो नि त। नुन स्वाद अनुसार। यो कुरा सबै छोपिदिउँ। अनि ल, छोपेर राखेको थिएँ, यतिको भएछ। ल।
भुटियो। अनि आज चाहिँ मैले मम्मीले बनाएको याद आएर आलु फ्राई पकाउने। होइन त आलु फ्राई खाइहाल्ने भएछ। मम्मीले चौलामा हाल्नुहुन्थ्यो होइन, चौलामा हाल्नु लाग्छ अब। ल, झोल यति भइहाल्यो। गुन्द्रुकको झोलसँग भात खानुपर्छ आज। सिम्पल खाना। मजाले उम्लिन दिनु पऱ्यो। ल, पानी हालेर उम्लेपछि त भइहाल्छ नि। ल, मलाई कस्तो छ? ल, गुन्द्रुक हेर्नु कस्तो भएको छ। ऊ कत्रो कत्रो उम्लिँदैछ। हेर्दा त यम्मी भएको जस्तो छ। ल, आज गुन्द्रुक र भात खाने, केही नखाने, एउटा अन्डा बनाएर खाने हो। वा गुन्द्रुक। म चाहिँ यहाँ सुनिलसँग गफ गरेर खिच्न नि बिर्सेँ। सुनिलसँग गफ गरेर कसरी राख्नु भनेर सबै आफूलाई चाहिँ यहाँ रमाइलो लाग्छ नि त, मजाले बनाउनुहुन्छ। त्यो भएर बनाएँ मैले, खुर्सानी पड्काएँ अनि यहाँ अलिकति ज्वानो हालेर यो अघि भिन्डी खानु मन लागेर फेरि भिन्डी फ्राई गरेको, गुन्द्रुक र भिन्डी टक्क लाएर बस्यो। त्यसमा के हाल्नु, नुन मात्रै हाल्छु। नुन हालेको थिएँ, अलिकति आम्चो पाउडर हालेँ, केही हालेको छुइनँ अन्त। अन्डा बनाइदिनु लाग्छु टक्क लाएर। ल, छोरालाई त अन्डा बनाइदिनु लाग्छु टक्क लाएर। यहाँ चाहिँ के भन्नु होला, यो टिमुरको छोप है। म चाहिँ आज मकबाङ भिडियो गर्दिनँ, तरकारी यस्तै छ आज टक्क लाएर। टिमुरको छोप कस्तो म ट्राई चाहिँ गर्छु, जे भए पनि मकबाङ भिडियो पुरै चाहिँ खाँदिनँ, अलिकति हल्का फुल्का बनाएर टेस्ट गर्नु पऱ्यो नि। ल आउनुहोस् खानुलाई। भिन्डी, गुन्द्रुकको आलु, यो सिस्नो चाहिँ यता छिमेकीबाट आएको। अनि यो मैसुरा र गुन्द्रुक आलु चाहिँ टेस्ट गर्छु अलिकति। होइन, मिठो भएको छ, नुन चोखो भयो कि क्या हो, अलिकति नुन चोखो भएको छ। नुन अझ करकरी भएको छ। तर तपाईँहरूले पनि बनाएर खानुहोस् है, दामी भएको। खाना बनाउनु लाग्छु म चाहिँ रातो दाल अनि आलु बनाउनु पऱ्यो, आलु फ्राई खानु पऱ्यो त बाबुलाई, त्यही भएर आज यही बनाउँछु। रातो दालमा के नुन र बेसार मात्रै हालेको सिटी लगाइदिने अनि प्याजले धान्ने, एकदम इजी। तपाईँलाई थाहा छ, तपाईँ देखिरहनु भएको पनि थाहा हुन्छ। अनि यहाँ आलु बनाउने बाबालाई छोरालाई भने अहिले चाहिँ यस्तो हल्का स्न्याक्स भोक लाग्यो अरे, यस्तो खतरा बनाएको छ।
त्यो अरे के?
अहिले त्यो घर भत्काएर
मेरो छोराको स्न्याक्स खतरा होइन,
त्यो घर भत्काएर अनि
बाबुलाई स्न्याक्स चाहियो अरे अहिले। आज बिहान खाना खाएको अहिले खाएकै छैन।
त्यो भुइँचालोमा पुरानोबाट 9 इन्चीको मात्रै पिलरले कति 5 तला बनाएको थियो।
ल यहाँ चाहिँ मैले दाल बसालेको थिएँ बिहान खाना बसालेको, यो चाहिँ आलु उनै छैन है, पखाले मात्रै बसालिदिएको, धेरै मार्दैन पछि खिन्छ फेरि। मेथी फ्राई र खुर्सानी फ्राउँछु, आलु भुट्छु। दिदीले गीत गाइरहेको छ, हाम्रो दिदी गीत गाइरहेको छ मेरो दिदीले। आलु भुट्नु पऱ्यो, दाल पनि खाना बनाउनु पऱ्यो। दिदीलाई खाएर जाऊ भने खै खान्छ खान थाहा छैन। ल दिदीले गीत गाइरहेको छ है त्यहाँ, दिदीले गीत गाइरहेको सुन्नुभएको छ। हामी चाहिँ यसो बस्दै खाँदै गफ गर्दै दिदीभाइको दुःख सुख कुरा त्यही हो। ल बाबुले यहाँ खाता बनाउनु लागेको थियो, तर्का खाने बेलुका यो आलु फ्राई खाने, बिहान खाना खाएको पनि त्यसले बिजी भएर। अनि त्यो यो खाना खानु खाने, म अन्डा खाना खायो।
आलु भुटेको सबैले मन पराउँछ, मैले बनाएको आलु भुटेको र दाल चाहिँ सबैले मन पराउने, त्यही भएर बनाइदिएको छु मैले। दस सिटी लाग्यो, 2-3 सिटीभन्दा धेरै नलाउने। अनि टक्क यहाँ मैले नुन र बेसार मात्रै हालेँ, केही नहाल्ने छोडिदिन्छु। लास्टमा जिरा धनियाँ अलिक धुलो हालेर उयो गरिदिन्छु, बच्चाहरूलाई मनपर्छ के भन्नु है। यो बनाउनु पऱ्यो आज। दाल लाग्दैछ। आलुलाई यहाँ टक्क बनाउँदैछु। आलु र आलु छोपेर फुटाएँ नुन र बेसार हालेर। अब एकछिन मजाले भुट्छु। यसमा प्याजले मात्रै झान्ने कि रात दाल चाहिँ फेरि प्याजमा झाने एकदम मिठो हुन्छ नि त। तपाईँले भिडियोमा हेरिरहनु भयो होला सबैजनाले। बाबालाई मनपर्छ, दुईजना छोराहरूलाई के गर्नु। मन दङ्गे छ तनै लुङ्गो छ। मेरो बहिनीले आज ट्याक्कै गीत मलाई एकदम मनपर्छ कि गीत। तिमी छौ साथमा मौसम रङ्गिन छ। राधाले स्टोरीमा हालेको छ, कस्तो खुसी लाग्यो मेरो बहिनी दारेले। आलु निकालेँ अनि यस्तो मसलाहरू अलिअलि राखेर यस्तो फ्राई गरेर मजाले फ्राई भएको छ। भान्जा चाख्नु दिएको कस्तो तातो छ, पिरो त हाल्नु भएको छैन नि रे भान्जीले। ल यो आलु बनाएको बच्चाहरूलाई साह्रै मिठो लाग्छ। मैले बनाएको बच्चाहरूलाई मेरो यो आलु फ्राई चाहिँ एकदम मिठो, सबैलाई मनपर्ने। मसला राख्छु अनि टक्क लाएर चामल चाहिँ पखाले धोएर ठिक राखेको छु। यहाँ दाल चाहिँ कस्तो भएको छ हेर्नु त यहाँ। वा खै कता खोल्दै खोलेन त। तिमी छौ साथमा मौसम रङ्गिन। धेरै पाकेको छ दाल, अलिक दिदी भाइ जिस्केर अनि धेरै बेर लागेको जस्तो राखेको जस्तो लाग्यो मलाई दाल। यस्तो भएको छ। ल अलिक पाक्यो कि यो नपाकेको भए हुन्थ्यो, अलिक पाक्यो, ठिकै छ। अब प्याजसँग त झान्ने यो हुन्छ, बच्चालाई साह्रै मिठो लाग्छ। फेरि यो यसरी गरेपछि मैले वा हुन्छ कि के ठिकै बनाइरहेको छु। अब तेल थप्छ, यसमा म दाल झानिदिन्छु। अहिले त अब त धेरै चिल्लो पनि खानु हुन्न नि, यसमै म ठिक्क हालिदिन्छु। यसमा प्याज फुटाएर दाल झट्ट झानिदिन्छु है त म। यो पाक्यो आलु मिमा त निकै तेल पनि चिल्लो पनि हुँदैन धेरै। अनि यहाँ तेल हाल्नुपर्छ, तेल थपी घिउमा हाल्ने भने घिउ चाहिँ फेरि आज पाण्डेले ल्याएको छैन, अलिकति गाह्रो छ घिउको। त्यही भएर यहाँ यसमा मैले प्याज मात्रै हाल्ने, के पनि नहाल्ने। प्याज हाल्छु अनि दाललाई ट्याङ्क झानेपछि वाउ यम्मी हुन्छ। रात दाल चाहिँ प्याज हालेपछि मलाई साह्रै बच्चाहरूलाई मिठो लाग्छ, मलाई पनि मिठो लाग्छ, बच्चाहरूलाई मिठो लाग्छ कि फेरि के पनि नहाले यसमा फेरि। मेरो सालभरि स्पेसल फ्यान हो फेरि, भेनाजुले के गरेर बनाउनुहुन्छ दाल यस्तो मिठो लाग्छ भेनाजु भन्नुहुन्छ मेरो सालुले। घिउले झान्थ्यो, आज घिउले झानेन मैले, आज तेलमै हालिदिएको आज। मजाले अलिकति छरोस् अनि म दाल झानिदिन्छु। ल म चाहिँ प्याज यति राखेको छु, मजाले रातो भयो। अब यसपछि म दाल झानिदिन्छु। उता हाल्दैछु त आलु। ल दालमा छोरालाई एकदम मनपर्छ छोरछोरीले। ल तपाईँले बनाएर खानु हेर्ने मात्रै बनाएर खाने त तपाईँहरू मजाले। ल आलु बनाइदिएँ, दाल मजाले झाने, आलु पनि मिठो भएर यहाँ भान्जा भान्जी पनि चाखिसक्यो भान्जीले। यो दाल उ गरेर चक्कलाई दाल बनाएँ, प्याज झानेर जान्छ कि। अब यी खाना टक्क यसमै बसाउनु लाग्छु। अनि छोरालाई खाना खान लान्छु। दाल आलु भुजिया यिनीहरूलाई एकदम मनपर्छ, त्यही मैले यस्तो खान लाग्छु। ल तपाईँलाई कस्तो लाग्छ मेरो रेसिपीहरू कस्तो लाग्छ? म त्यो डल्ले खुर्सानी एउटा छ कि मेरो चाहिँ यहाँ। छोराले के भन्छ अब, छोरा खाँदैछ, कस्तो छ छोरा, यसो टेस्ट गर त मिठो छ। आलु त यसलाई यस्तो मनपर्छ एकदम। मैले भुजिया बनाएको आलु तर आज क्रन्ची भयो भने चाहिँ कान्ति फुपू के अरे एन्जिला फुपू करा, कान्ति फुपू भन्नु आयो, एन्जिला फुपू करा करा गरेर मिठो भएको छ।
मिठो
ल अब कान छोरा आउँदैछ, कान छोराको अब रियाक्ट हेर्नु पर्छ। ल आलु भुजिया चाहिँ एकदम मनपर्ने क्या फेरि खास चाहिँ होइन, दुइटा छोराहरूलाई चाहिँ मनपर्छ आलु भुजिया दाल चाहिँ होइन।
यसो त मैले रात दाल चाहिँ सबैलाई मनपर्छ। रात दाल पनि छोरा खाइहाल तिमी पनि।
ल है।
ल ल, यस्तो टेस्ट गरिदिउँ त होइन। कस्तो मिठो भएको छ? छोरो टिफिन तेरो टिफिन लगाएर आएको छ नि छोरो।
यम्मी। हेलो।
त्यो टिफिन लगाएर आएको छ नि।
टिफिन भाइ साइड गएको थियो तिमी।
आलु तिमी मनपर्छ यिनीहरूलाई फेरि एकदम मनपर्ने आलु भुजिया र दाल बनाइदियो यिनीहरूलाई, त्यही खाने भनेर त्यही बनाइदिएँ। छोरीलाई चाउचाउ खाइदियो, उसलाई चाउचाउ राधा चाउचाउ मैले वाइ बनाइदिएँ है, भिडियो खिच्नै पाएन। दाइ चाहिँ खाँदै उसलाई वाइ बनाइदिएको थियो अघि। त्यही त। ल, छोराले यस्तो खुसी भएर खान्छ नि, त्यही खुसी लाग्छ हामीलाई चाहिँ। सबैलाई त्यस्तो होला नि होइन त, तपाईँहरूले बनाएर खाउनु, आफ्नो छोरालाई मिठो भएर खुवाउनु है। Miss you all.